राखिदिनको लागि कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व मालिका समाज बागलुङ जापानका अध्यक्ष गुरुप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस नवमालिका युवा क्लब बागलुङका साथै दीपावली मेलाको कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नुभएका भाइ हिरालाल सापकोटाज्यू र यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथि पोर्चुगल समाज जापानका अध्यक्ष दीपक सापकोटाज्यू र यस नवमालिका युवा क्लबका पूर्व अध्यक्ष मुक्तिराम सापकोटाज्यू र यस मालिका माविका पर बालकृष्ण सापकोटाज्यू अतिथि र हाम्रो फुलप्रसाद सापकोटाज्यू, जीवन सापकोटाज्यू अतिथिज्यू र जीवन शर्माज्यू र हाम्रो रेशम सापकोटाज्यू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र हाम्रो पञ्चकोट प्रहरी शाखा कार्यालयबाट पाल्नुभएका प्रहरी प्रमुखज्यू र अन्य यस मालिका र अन्य सङ्घ संस्था र यो मेलालाई भव्य र सभ्य बनाउनको लागि अन्य ठाउँबाट पाल्नुभएका गुरुवर्गहरू, भाइ बहिनीहरू, बुवा आमाहरू सबैलाई मेरो तर्फबाट साथै मालिका समाज जापानको तर्फबाट धेरै धेरै धन्यवादका साथै दीपावलीको शुभकामना। र यो कार्यक्रम मालिकामा यही स्कुलमा पढेर हामी विदेश हिँड्नु पर्यो र यहाँको जागिर नहुने, पढेर पनि पढेको जस्तो अर्थ नहुने, तर हाम्रो पालामा पहिला यही प्राङ्गणमा भलिबल खेल्ने, सबै रमाइलो गरेको र यही स्कुलमा मलाई चाहिँ तपाईँहरूले विश्वास गरेर प्रमुख अतिथि बनाइदिनु भएर दुई चार कुरा बोल्न दिएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद। साथै हामी विदेशमा रहेर, विदेशी भूमिमा गएर धेरै कुराहरू अरू अरू विदेशको स्कुलमा, विदेशको सङ्घ संस्थामा, विदेशीहरूको सिस्टम सबै अलिअलि बुझेर हामीलाई पनि यति दुःख लाग्थ्यो कि मालिकाका युवाहरू मालिकाको आफ्नो जन्म ठाउँमा एउटा भैलो कार्यक्रम पहिला चाहिँ तल खड्कतलमा मिलन युवा क्लबले पनि कार्यक्रम राखेको थियो, त्यसमा नि हामी सहभागी भएका थियौँ। र यस्ता तपाईँहरूले कार्यक्रम राख्दा हामीलाई यति खुसी हुन्छ कि आफ्नो जन्मभूमिको माया भन्ने त यहाँ बसेर होइन, विदेशमा गएर हामीले दुःख पीडा भोगेपछि जन्मभूमिको माया कस्तो भन्ने विदेश गएको मान्छेलाई थाहा हुँदो रहेछ। र मालिकामा कुनै पनि मालिका भनेको हाम्रो बागलुङ नगरपालिका, बागलुङ बजारबाट नजिकै, तर पनि मैले देख्छु मालिका भनेको अलिकति विकासको काममा अलिकति यहाँको राजनीति दलहरू एउटाले राम्रो काम गर्नु भने भत्काउने, के गर्ने, रिस गर्ने, त्यो देख्दाखेरि साह्रै दुःख लाग्छ। र अबका युवाहरूले त्यो पहिलाका बाजेहरू मेरो बलडै यो बलडै ऊ पार्टी भनेर त्यतातिर नलाएर उहाँ सरले जीवन सरले भन्नुभयो अबका युवाहरू भनेको बालेन शाह हुनुपर्छ, त्यसरी जन्मिनुपर्छ। र अबका युवाहरूले यसमा यहाँ मालिकामा केही नेतृत्व गरेर पहिला त आफ्नो घरमाबाट सुरु गर्ने, अनुशासनका कुराहरू सिक्ने र आफ्नो टोललाई छिमेकीलाई सिकाउने र आफ्नो गाउँलाई सिकाउने र बल्ल वार्ड बनाउने, बाटाघाटाका कुराहरू, फोहोरका कुराहरू यी बच्चाबाटै सिकाउने, तिनी कुराहरूलाई कसरी हुन्छ युवाहरू यो एकजुट भएर गर्नु पर्यो र गर्नुभएको छ। यो नवयुवा क्लब मालिकालाई मैले धेरै धेरै भित्रै पाई सहयोग गर्दै म आजबाटै यस युवा क्लबको आजीवन सदस्य पनि हुन चाहन्छु र तपाईँहरूले गरेका कुनै पनि कामहरूमा मेरो व्यक्तिगत तर्फ साथै जापानमा रहेको मालिका समाज बागलुङको तर्फबाट जहिले पनि सहयोग, सल्लाह, सुझाव तपाईँहरूले लिन खोजेमा हामीले जहिले पनि दिनरात तयार हुनेछौँ भन्दै अब भाषण गर्न भन्दा नि तपाईँहरूले सबै कुराहरू भनिसक्नु भएको छ र यो कार्यक्रमलाई भव्य र सभ्य खेलाडी साथीहरूले भव्य अनुशासन तरिकाले खेल खेलिदिनु होला र भोलि मालिकाका युवाहरूको जस्तो जागर जोस हुनुपर्छ भनेर छिमेकी जिल्लाहरूलाई पनि सिकाउने काम गर्नुहोला, झैझगडा नगर्नुहोला। ल भोलि पर्सि अब हाम्रो आज त पहिलो दिन भएर होला अलिक खल्लो खल्लो लागेको छ, कलाकार भाइ बहिनीहरू पनि आउनुहुन्छ, भव्य र सभ्य सबै मिलेर कार्यक्रमलाई भव्य बनाऊ भन्दै मेरा दुई चारवटा कुराहरू यहीँ राख्दै मालिकाको काग धौलागिरीको छाया, जहाँ गए पनि जहाँ रहे पनि मालिकाको जन्मभूमिको माया भन्दै दुई चारवटा कुरा यहीँ टक्राउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आदरणीय व्यक्तित्व, कार्यक्रमका प्रमुख अतिथि मालिका समाज बागलुङ जापानका अध्यक्ष गुरुप्रसाद सापकोटाज्यूलाई।